नमस्कार साथीहरू, मैले चाहिँ आज एउटा राष्ट्रिय वाणिज्य बैंकले भ्याकेन्सी खोलेको सम्बन्धी सूचना लिएर आएको छु। राष्ट्रिय वाणिज्य बैंकले चाहिँ फर्म खोलेको छ, कर्मचारी माग गरेको छ। त्यस कारणले गर्दाखेरि तपाईहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। के के कर्मचारी कुन कुन कार्यालयहरूमा छ, पद चाहिँ के के हो, तपाईहरुले कति पढेकोले दिन पाउँछ भनेर सम्पूर्ण जानकारी चाहिँ यस भिडियोमा दिनेछु। भिडियोलाई पुरा हेर्नुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई। मैले चाहिँ राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटबाट लिएको छु। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड भनेको छ। खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना भनेको छ। प्रकाशित मिति चाहिँ 2078 साल 7 महिना 14 गते हिजो प्रकाशित गरेको छ। यस बैंकले रिक्त रहेका विभिन्न पद र तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा थायी पद पूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकबाट मिति 2078 साल 7 महिना 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्ने आह्वान गरिएको छ। तपाईहरुले चाहिँ 78 साल 7 महिना 15 गतेदेखि अनलाइन भर्न सक्नुहुनेछ फारम। बैंकले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यता, ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। फर्ममा चाहिँ तपाईहरुले अनलाइन फर्म भर्दाखेरि नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेदवारले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएमा अनलाइन दरखास्त उप कुनै कारबाही हुने छैन। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था, बैंक वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको, नेपाल राष्ट्र बैंक जारी गरेको नियमन तथा निर्देशन अनुसार बैंक वित्तीय संस्थाको कुनै पनि पदमा नियुक्ति हुन अयोग्य हुने भनी तोकिएको व्यक्ति, बैंक वित्तीय संस्था ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेर हद नाघेको व्यक्ति, मानसिक सन्तुलन ठिक नभएको र यस अघि लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेदवार हुन बन्देज लगाएको अवधि पुरा नभएका उम्मेदवारहरूको दरखास्त उप कुनै कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ भनेको छ। यो चाहिँ तपाईहरुले नियम पढ्न सक्नुहुन्छ। परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराएका माध्यम आरबिबी मोबाइल ब्याङ्किङ वा ई सेवा वा खल्ती वा नमस्ते पेमा तोकिएको अन्यबाट बुझाउनु पर्नेछ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ। तपसिल भनेको छ यहाँ चाहिँ विज्ञापन नम्बर, कार्यालय, तह, पद, सेवा समूह र आवश्यक पद सङ्ख्या भनेको छ। यहाँ विज्ञापन नम्बर, कार्यालय, तह, पद, सेवा समूह, पद समावेशी भनेको छ। विज्ञापन नम्बर 1 मा रहेको छ केका र सो अन्तर्गत भनेको छ। यो चाहिँ केन्द्रीय कार्यालय रहेको छ। केन्द्रीय कार्यालय र सो अन्तर्गत चाहिँ तह चाहिँ 9, पद वरिष्ठ प्रबन्धक, सेवा समूह चाहिँ प्रशासन रहेको छ। माग सङ्ख्या चाहिँ पद सङ्ख्या चाहिँ 2 जना रहेको छ। खुल्लाबाट 1 जना, महिलाबाट 1 जना र अरू चाहिँ खाली रहेको छ। त्यसै गरी 2 नम्बरमा चाहिँ केन्द्रीय कार्यालय र सो अन्तर्गत 8, तह चाहिँ 8, पद चाहिँ प्रबन्धक र सेवा चाहिँ प्रशासन रहेको छ। जम्मा सङ्ख्या चाहिँ माग सङ्ख्या चाहिँ 6 जना रहेको छ। पछाडि चाहिँ आफै हेर्नुहोला, अरू के के तपाईँहरू कुनमा पर्नुहुन्छ त्यो चाहिँ आफैले बुझ्न सक्नुहुन्छ। खुल्ला हुनुहुन्छ, खुल्लाबाट भर्दै हुनुहुन्छ भने खुल्ला, महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्र भनेर रहेको छ। आफै पछाडितिर चाहिँ हेर्नुहोला। त्यसै गरी 3 नम्बर विज्ञापनमा चाहिँ केन्द्रीय कार्यालय र सो अन्तर्गत भनेको छ। तह चाहिँ 7, उपप्रबन्धक प्रशासन, पद चाहिँ उपप्रबन्धक, सेवा चाहिँ प्रशासन रहेको छ। यसमा चाहिँ माग सङ्ख्या 18 जना रहेको छ। त्यसै गरी 4 नम्बरमा चाहिँ केन्द्रीय कार्यालय र सो अन्तर्गत भनेको छ। तह चाहिँ 7 रहेको छ, पद चाहिँ उपप्रबन्धक लेखा रहेको छ, सेवा चाहिँ प्रशासन लेखा, यसमा चाहिँ माग सङ्ख्या 1 जना रहेको छ। त्यसै गरी 5 नम्बरमा चाहिँ प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ। यसमा चाहिँ तपाईहरुलाई तह चाहिँ 6 रहेको छ र पद चाहिँ सहायक प्रबन्धक रहेको छ र सेवा चाहिँ प्रशासन रहेको छ। यसमा चाहिँ तपाईहरुले 5 नम्बर विज्ञापनमा चाहिँ 43 जना माग गरिएको छ प्रदेश नम्बर 1 मा चाहिँ। त्यसै गरी 6 नम्बरमा चाहिँ प्रदेश नम्बर 2 र सो अन्तर्गतका कार्यालयहरूमा भनेको छ। यसमा चाहिँ 28 जना माग गरिएको छ। त्यसै गरी 7 नम्बरमा चाहिँ बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिर का कार्यालयहरूमा भनेको छ, अरू चाहिँ स्याम रहेको छ, तह 6, पद सहायक प्रबन्धक र सेवा प्रशासन भन्ने रहेको छ, यसमा चाहिँ 35 जना। त्यसै गरी 8 नम्बरमा चाहिँ गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अगाडि चाहिँ स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 26 जना। त्यसै गरी 9 नम्बरमा लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ अगाडि। त्यसै गरी सेवा समूह पद चाहिँ स्याम रहेको छ र माग सङ्ख्या चाहिँ 30 जना रहेको छ। त्यसै गरी 10 नम्बरमा कर्णाली प्रदेश र सो अन्तर्गतका भनेको छ, अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू चाहिँ स्याम रहेको छ, सेवा पद समूह त स्याम रहेको छ र माग सङ्ख्या चाहिँ 18 जना रहेको छ। त्यसै गरी 11 नम्बरमा चाहिँ सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ र माग सङ्ख्या चाहिँ 20 जना रहेको छ। त्यसै गरी 12 नम्बरमा केन्द्रीय कार्यालय र सो अन्तर्गतका भनेको छ, पद चाहिँ तह चाहिँ 6 रहेको छ, पद चाहिँ सहायक प्रबन्धक र सेवा चाहिँ प्रशासन कानुन रहेको छ, यसमा चाहिँ 6 रहेको छ, माग सङ्ख्या 6 जना। त्यसै गरी 13 नम्बरमा चाहिँ प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ पद तह चाहिँ 6 रहेको छ, पद चाहिँ सहायक प्रबन्धक सूचना प्रविधि रहेको छ र सेवा चाहिँ प्रशासन सूचना प्रविधि रहेको छ। यसमा चाहिँ 13 नम्बरमा चाहिँ प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरू 3 जना। त्यसै गरी 14 नम्बरमा चाहिँ प्रदेश 2 र सो अन्तर्गतका कार्यालयहरू अरू चाहिँ स्याम रहेको छ, यसमा चाहिँ माग सङ्ख्या 2 जना। त्यसै गरी 15 नम्बरमा चाहिँ बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालयहरू भनेको छ, यहाँ चाहिँ तह 6, सेवा चाहिँ सामान्य प्रशासन सूचना प्रविधि रहेको छ र तह चाहिँ पद चाहिँ सहायक प्रबन्धक सूचना प्रविधि रहेको छ, यसमा चाहिँ माग सङ्ख्या 2 जना रहेको छ। त्यसै गरी 16 नम्बरको विज्ञापनमा रहेको छ गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा यसको चाहिँ तह चाहिँ 6 रहेको छ, त्यस पछाडि पद सहायक प्रबन्धक सूचना प्रविधि रहेको छ, प्रशासन सूचना प्रविधि सेवा चाहिँ प्रशासन सूचना प्रविधि रहेको छ, यसको चाहिँ माग सङ्ख्या चाहिँ 2 जना रहेको छ। यो भिडियो लामो हुने भएको कारणले गर्दाखेरि मैले चाहिँ टोटल सङ्ख्या कति दिएको छ, कति खोलेको छ भनेर मात्रै भन्छु, अरू चाहिँ सम्पूर्ण कुनबाट खोलेको छ, खुल्ला, महिला, अपाङ्ग, दलित भनेर आफै चाहिँ हेर्न सक्नुहुनेछ। मैले चाहिँ टोटल सङ्ख्या कति खुल्छ त्यही मात्रै भन्छु। त्यसै गरी 17 नम्बरको विज्ञापनमा रहेको छ लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू, पद चाहिँ 6 नम्बर, त 6 नम्बर, पद सहायक प्रबन्धक सूचना प्रविधि र सेवा प्रशासन सूचना प्रविधि रहेको छ, यसमा चाहिँ टोटल सङ्ख्या चाहिँ 3 जना खोलेको छ, माग गरेको छ। त्यसै गरी 18 नम्बरको विज्ञापनमा कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ 3 जना, टोटल सङ्ख्या चाहिँ 3 जना। त्यसै गरी 18 नम्बरमा कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरू अरू स्याम रहेको छ, यसमा माग गरेको चाहिँ 1 जना। त्यसै गरी 19 नम्बरमा सुदूरपश्चिम भनेको छ, सुप भनेको छ, प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम हो, त पद र सेवा, यसमा 2 जना माग गरेको छ टोटल सङ्ख्या। त्यसै गरी 20 नम्बर विज्ञापनमा रहेको छ प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ तह 6 रहेको छ। त्यसै गरी पद चाहिँ सहायक प्रबन्धक रहेको छ, सेवा चाहिँ प्रशासन नगद रहेको छ, यसमा चाहिँ माग सङ्ख्या 3 जना रहेको छ। त्यसै गरी 21 नम्बरमा प्रदेश 2 र सो अन्तर्गत कार्यालयहरू भनेको छ, यो चाहिँ अरू स्याम रहेको छ, 3 जना माग गरेको छ। त्यसै गरी 22 नम्बरको विज्ञापन नम्बरमा चाहिँ गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूबाट भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 2 जना रहेको छ। त्यसै गरी 23 नम्बरको विज्ञापनमा चाहिँ लुम्बिनी प्रदेश र सो अन्तर्गत कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, यसमा माग सङ्ख्या 4 जना। त्यसै गरी 24 नम्बरमा कर्णाली प्रदेश र सो अन्तर्गत कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या 1 जना। त्यसै गरी 25 नम्बरको विज्ञापन नम्बरमा रहेको छ सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, यसमा चाहिँ माग सङ्ख्या चाहिँ 2 जना। त्यसै गरी 26 नम्बर रहेको छ, 26 नम्बरमा चाहिँ प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसको चाहिँ तह चाहिँ 5। त्यसै गरी सेवा चाहिँ प्रशासन रहेको छ, तह चाहिँ 5 रहेको छ र पद चाहिँ वरिष्ठ सहायक रहेको छ, वरिष्ठ सहायक रहेको छ। यसमा चाहिँ माग सङ्ख्या 39 जना माग गरेको छ। त्यसै गरी 27 नम्बरकोमा रहेको छ प्रदेश 2 र सो अन्तर्गत कार्यालयहरू भनेको छ, अरू स्याम रहेको छ, माग सङ्ख्या 25 जना। त्यसै गरी 28 नम्बरमा बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालयहरूमा भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 34 जना। त्यसै गरी 29 नम्बरको विज्ञापनमा रहेको छ गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, यसको माग सङ्ख्या चाहिँ 22 जना। त्यसै गरी 30 नम्बरमा लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ। यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 26 जना रहेको छ। त्यसै गरी 31 नम्बरमा कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ सब स्याम रहेको छ। यसमा चाहिँ माग सङ्ख्या चाहिँ 16 जना रहेको छ। त्यसै गरी 32 नम्बरको विज्ञापनमा रहेको छ सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा माग गरेको छ। यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 17 जना रहेको छ। त्यसै गरी 33 नम्बरको विज्ञापनमा चाहिँ प्रदेश नम्बर 1 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ। यो चाहिँ तह चाहिँ 5 हो। त्यसपछि सेवा चाहिँ प्रशासन नगद रहेको छ र तह पद चाहिँ वरिष्ठ सहायक नगद। यसमा चाहिँ माग सङ्ख्या 7 जना। त्यसै गरी 34 नम्बरमा प्रदेश 2 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ। यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 5 जना, पद सेवा र समूह चाहिँ स्याम रहेको छ, माग सङ्ख्या 5 जना। त्यसै गरी 35 नम्बरमा बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिरका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, पद सेवाहरू स्याम रहेको छ र माग सङ्ख्या 5 जना। त्यसै गरी 36 नम्बरमा रहेको छ गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, पद तह र सेवा चाहिँ समूह चाहिँ एउटै रहेको छ, स्याम रहेको छ र माग सङ्ख्या चाहिँ 4 जना रहेको छ। त्यसै गरी 37 नम्बरमा लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 5 जना रहेको छ। त्यसै गरी 38 नम्बरमा कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या 3 जना। त्यसै गरी 39 नम्बरमा सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा भनेको छ, यसमा चाहिँ माग सङ्ख्या 3 जना। त्यसै गरी अर्को विज्ञापन नम्बर 40 नम्बरको विज्ञापन नम्बरमा चाहिँ प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसको चाहिँ तह चाहिँ 4 हो। त्यसपछि पद चाहिँ वरिष्ठ सहायक कानुन हो। त्यसपछि प्रशासन कानुन चाहिँ सेवा समूह रहेको छ, सेवा रहेको छ। 40 नम्बरमा चाहिँ यसको 1 जना माग गरेको छ। 41 नम्बरमा चाहिँ प्रदेश 2 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, माग सङ्ख्या 1 जना। त्यसै गरी 42 नम्बरमा बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 4 जना। त्यसै गरी 43 नम्बरमा चाहिँ गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, पद सेवा स्याम रहेको छ र माग सङ्ख्या 1 जना। त्यसै गरी 44 नम्बरमा लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, पद सेवा, त्यसै गरी माग सङ्ख्या चाहिँ 1 जना। त्यसपछि 45 नम्बरमा कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या 1 जना। त्यसै गरी 46 नम्बरमा सुदूरपश्चिम प्रदेश सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, तह पद र सेवा एउटै रहेको छ र माग सङ्ख्या 1 जना। त्यसै गरी 46 नम्बरमा सुदूरपश्चिम र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ 1 जना, माग सङ्ख्या 1 जना। त्यसै गरी 47 नम्बरमा चाहिँ प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसको चाहिँ तह चाहिँ 5 हो, पद चाहिँ वरिष्ठ सहायक सूचना प्रविधि हो र सेवा चाहिँ प्रशासन सूचना प्रविधि। 47 नम्बरको चाहिँ माग सङ्ख्या प्रदेश नम्बर 1 को माग सङ्ख्या चाहिँ 11 जना। त्यसै गरी 48 नम्बरमा प्रदेश 2 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ माग सङ्ख्या 7 जना रहेको छ, अरू चाहिँ स्याम रहेको छ। 49 नम्बर रहेको छ बागमती प्रदेश अन्तर्गतका उपत्यका बाहिरका कार्यालयहरू भनेको छ, यसमा अरू चाहिँ स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 4 जना। त्यसै गरी 50 नम्बरमा रहेको छ गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 6 जना। त्यसै गरी 51 नम्बरमा लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू चाहिँ स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 6 जना रहेको छ। त्यसै गरी 51 नम्बरमा लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या 8 जना। त्यसै गरी 52 नम्बरमा कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या 3 जना। 51मा 8 जना, 52मा चाहिँ 3 जना है। त्यसै गरी 53मा सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 5 जना। टोटलमा 5 जना हो, अरू चाहिँ आफै हेर्नु होला। त्यसै गरी अर्को रहेको छ 54 नम्बर, विज्ञापन नम्बर 54, 54मा चाहिँ विज्ञापन नम्बर यति रहेको छ। प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरू भनेको यसमा चाहिँ पद तह चाहिँ चारौँ तह हो, पद चाहिँ सहायक हो, यसको चाहिँ सेवा चाहिँ प्रशासन रहेको छ। 54 नम्बरमा चाहिँ प्रदेश नम्बर 1मा कार्यालय अन्तर्गत 90 जनामा गरेको छ, यसमा चाहिँ धेरै रहेको छ। त्यसै गरी 55 नम्बरमा प्रदेश नम्बर 2 सो अन्तर्गत कार्यालयहरूमा अरू चाहिँ स्याम रहेको छ, पदहरू सेवाहरू स्याम रहेको छ र माग सङ्ख्या चाहिँ 27 जनामा गरेको छ। 56 नम्बरमा बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालयहरू भनेको छ, यसमा चाहिँ सेवा पद तह चाहिँ एउटै रहेको छ, स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 30 जना। त्यसै गरी 57 नम्बरमा गण्डकी प्रदेश सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू स्याम रहेको छ, माग सङ्ख्या 24 जना। त्यसै गरी लुम्बिनी 58 नम्बरमा लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 30 जना। त्यसै गरी 59 नम्बरमा कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, अरू चाहिँ स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 22 जना। त्यसै गरी 60 नम्बरमा सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ, यसमा चाहिँ अरू स्याम रहेको छ, तह पद सेवा एउटै रहेको छ र माग सङ्ख्या चाहिँ 22 जना। त्यसै गरी 61 नम्बरमा रहेको छ प्रदेश 1 र सो अन्तर्गतका कार्यालयहरू भनेको छ। यसमा चाहिँ तह चाहिँ 4 हो, पद चाहिँ सहायक नगद हो, सेवा चाहिँ प्रशासन नगद हो। यसमा चाहिँ 61 नम्बरमा 14 जना माग गरेको छ प्रदेश नम्बर 1 मा। त्यसपछि प्रदेश नम्बर 2 अन्तर्गतका कार्यालयहरूमा चाहिँ 62 नम्बर 9 जना माग गरेको छ, अरू चाहिँ स्याम। 63 नम्बरमा चाहिँ बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालयहरू भनेको छ। यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 10 जना। त्यसै गरी 64 नम्बरमा गण्डकी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ। यसमा चाहिँ अरू स्याम रहेको छ, माग सङ्ख्या चाहिँ 8 जना। त्यसै गरी 65 नम्बरमा लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालयहरू भनेको छ। यसमा चाहिँ अरू त सेवा पद चाहिँ स्याम रहेको छ, सङ्ख्या चाहिँ 10 जना माग गरेको छ। त्यसै गरी 66 नम्बरमा रहेको छ कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा भनेको छ, पद चाहिँ 4, सहायक स्याम रहेको छ। यसमा पनि माग सङ्ख्या चाहिँ 6 जना। त्यसै गरी 67 नम्बरमा रहेको छ सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालयहरूमा चाहिँ माग सङ्ख्या चाहिँ 6 जना रहेको छ, पद चाहिँ स्याम रहेको छ, माथिको सबै सम्पूर्ण रहेको छ। यसै गरी तपाईहरूले विज्ञापन सम्पूर्ण हेर्नुहोला र यहाँ भनेको छ अब क्राइटेरियाहरू तपाईहरूले चाहिँ के के पुरा गर्नुपर्ने हुन्छ भनेको छ। सेवाको किसिम चाहिँ थायी सेवा हो, अस्थायी होइन, तपाईँले थायी हुनुपर्ने हुन्छ। आवश्यक न्यूनतम शैक्षिक योग्यताहरू के के चाहिन्छ तपाईँहरूलाई, यी सम्पूर्ण माथि विज्ञापन दिएकोमा चाहिँ तपाईँहरूले कुन कुनमा भर्न पाउनुहुन्छ, तपाईँको योग्यता क्वालिफिकेसन चाहिँ कति छ त्यो अनुसार चाहिँ तपाईँहरूले भर्न सक्नुहुनेछ। यहाँ भनेको छ वरिष्ठ प्रबन्धक पदका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविक संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा आधारभूत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको, तपाईँहरूले चाहिँ 8 वर्ष चाहिँ अनुभव हुनुपर्छ। अनि तपाईँहरूले पद चाहिँ डिग्री, मास्टर डिग्री चाहिँ क्लियर गरेको हुनुपर्छ। त्यसै गरी प्रबन्धक पदका लागि मान्यता सामान्य शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जन प्रशासन वा मानविक संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव, तपाईँले चाहिँ 6 वर्ष अनुभव गरेको हुनुपर्यो, स्नातकोत्तर मास्टर डिग्री गरेको हुनुपर्यो, त्यो पनि प्रथम श्रेणीमा भनेको चाहिँ फर्स्ट। उपप्रबन्धक पदका लागि सामान्य मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, त्यस पछाडि वाणिज्यशास्त्र, जनप्रशासन वा मानविक संकायमा मूल विषयमा अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव भएको हुनुपर्नेछ। 5 वर्ष अनुभव भयो, मास्टर डिग्री गर्नुपर्यो, त्यस पछाडि प्रथम श्रेणीमा चाहिँ उत्तीर्ण गरेको हुनुपर्यो। उपप्रबन्धक लेखा सामान्य मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी उपाधि गरेको हुनुपर्नेछ भनेको छ। उपप्रबन्धकको लागि चार्टर एकाउन्टेन्सी CA चाहिँ पढेको हुनुपर्यो तपाईँले चाहिँ। सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि सामान्य मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन, मानविकी संकायमा मूल विषयमा अर्थशास्त्रले स्नातकोत्तर उपाधि गरेको, तपाईँले चाहिँ स्नातक डिग्री गरेको हुनुपर्छ। त्यसमा चाहिँ अनुभव चाहिने छैन। त्यस पछाडि तपाईँले फर्स्ट डिभिजनमा पास गरेको पनि हुनुपर्ने छैन। यसमा चाहिँ सहायक प्रबन्धक कानुन भनिन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातकोत्तर उपाधि गरेको हासिल गरेको भनेको छ। शिक्षण संस्थाबाट चाहिँ स्नातकोत्तर तपाईँले मास्टर डिग्री गरेको हुनुपर्छ। सहायक प्रबन्धक सूचना प्रविधि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा र स्नातकोत्तर र स्नातकोत्तर भनेको छ स्तरको उपाधि हासिल गरेको, स्नातकोत्तर भनेको ब्याचलर होला सायद। वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदका लागि भनेको छ मान्यता शिक्षण संस्थाबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य, जनप्रशासन वा मानविकी तर्फ अर्थशास्त्र मूल विषयले स्नातक तह उपाधि गरेको भनेको छ। स्नातक तह तपाईँले चाहिँ ब्याचलर क्लियर गरेको हुनुपर्यो। वरिष्ठ सहायक सूचना प्रविधि पदका लागि सामान्य प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर र कम्प्युटर साइन्स र कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको, यी विषयमा चाहिँ तपाईँहरूले ब्याचलर क्लियर गरेको हुनुपर्छ। वरिष्ठ सहायक कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको भनेको छ। स्नातक तह गर्नुपर्यो यी संस्थाबाट चाहिँ कानुनतर्फबाट। सहायक पद तथा सहायक नगद पदका लागि 10+2 वा सो सरहको योग्यता हासिल गरेको भनेको छ। यसमा चाहिँ तपाईँले यो भनेको चाहिँ +2 पास गरेको हुनुपर्छ, 11-12 चाहिँ क्लियर गरेको हुनुपर्छ। दरखास्त आधार भनेको छ तपाईँले चाहिँ कसरी दरखास्त दिन सक्नुहुन्छ भनेको छ। समावेशी समूहको लागि छुट्याएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारले दिएको आधारमा दरखास्त दिनुपर्नेछ भनेको छ। आदिवासी जनजातिका हकमा नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा तह नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित र स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत गरिएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी एट्याच गर्नुपर्नेछ भनेको छ। मधेसी ख नम्बरमा चाहिँ मधेसी हकमा नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित भएको आधारमा तर नेपाली राजपत्रमा सूचना प्रकाशित गरी संस्था नातोकेसम्म सम्बन्धित निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान अट्याच गरी दिनुपर्नेछ भनेको छ। ग नम्बरमा चाहिँ दलितको हकमा चाहिँ राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट स्वीकृत गरी भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त तथा अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनेको छ। त्यस पछाडि घ नम्बरमा अपाङ्गको हकमा स्वीकृत चिकित्साको सिफारिसमा समाज कल्याण परिषद अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भनेको छ। पिछडिएको क्षेत्रको हकमा चाहिँ अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लामा थायी बसोबास गरी उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका, नगरपालिका हाल सोही स्थानमा थायी बसोबास भएको भनी प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। त्यस पछाडि 5 नम्बरमा रहेको छ तलब तथा सुविधा भनी कसरी रहेको छ। बैङ्कको प्रचलित नियमअनुसार बैङ्कमा चाहिँ तपाईँले प्रचलित नियम कसरी गरेको छ त्यही अनुसार चाहिँ तपाईँले स्यालेरी आफ्नो तलब पाउनुहुनेछ। उम्मेदवारको उमेर भनेको छ अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 साल 8 महिना 5 गतेसम्ममा क तह 7, 8, 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष नानागेको र ख नम्बरमा चाहिँ तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष नानागेको, ग को लागि चाहिँ सहायक स्तर तह 4 र 5 को लागि 18 वर्ष पुरा भई 35 वर्ष नानागेको, तह 4, 5 र 6 को लागि महिला तथा अपाङ्गता भएका व्यक्तिका हकमा चाहिँ 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछ। बैङ्कमा कार्यरत स्थायी कर्मचारीलाई उपरोक्त अनुसार पदको हक लाग्ने छैन भनेको छ। उम्मेदवारको छनौट विधि चाहिँ तह 5, 6, 7, 8 का लागि लिखित तथा अन्तर्वार्ता, कक्षा 9 का लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता, तह 4 का लागि प्रथम चरणमा पूर्ण योग्यता परीक्षा दिइनेछ र सो परीक्षा उत्तीर्ण हुने उम्मेदवार मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। पूर्ण योग्यता परीक्षाको अङ्क जोडिने छैन भनेको छ। त्यसपछि 8 नम्बर अन्य सेवातर्फ राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड कर्मचारी सेवाको नियमावली 2077 छैटौँ संशोधन बमोजिम 9 नम्बरमा रहेको छ। परीक्षाकाल अवधि चाहिँ महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष भनेको छ। 10मा पदस्थापन भनेको छ। उपरोक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुन तह 7, 8, 9 मा नियुक्त हुने कर्मचारीहरूलाई केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय र शाखा कार्यालयहरूमा काम गर्ने गरी व्यवस्थापन गरिएको छ। तह 6 को सहायक प्रबन्धक, सहायक प्रबन्धक नगद, सहायक प्रबन्धक सूचना प्रविधि पदमा नियुक्ति हुने कर्मचारीलाई सम्बन्धित प्रदेश वा सो अन्तर्गतका शाखा कार्यालयहरूमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष तथा 4, 5 मा नियुक्ति हुने तह 4 र 5 मा नियुक्ति हुने कर्मचारी सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखाहरूमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 7 वर्ष कामकाज गरी पदस्थापन गरिन्छ भनेको छ। त्यस पछाडि 11 नम्बरमा रहेको छ अनलाइन दरखास्त फारम भर्ने राष्ट्रिय वाणिज्य बैङ्कको वेबसाइट रहेको छ। यहाँ चाहिँ राष्ट्रिय वाणिज्य वेबसाइट यो यस वेबसाइटमा गई त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ। परीक्षा दस्तुर चाहिँ तह 6, 7, 8, 9 को खुल्लाको लागि चाहिँ 700 र प्रत्येक थप समावेशी समूहको लागि थप चाहिँ 200 रुपियाँ तिर्नुपर्नेछ। कुनै एक समावेशी समूहको लागि भरेमा चाहिँ 700 रुपियाँ अनि तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा चाहिँ थप समावेशी समूहका लागि थप 200 रुपियाँ तिर्नुपर्नेछ। खमा चाहिँ तह 4 र 5 को खुल्लाको लागि चाहिँ 500 रुपियाँ अनि थप समावेशी समूहको लागि चाहिँ 100 रुपियाँ थप गरिएको छ। कुनै पनि एक समावेशी समूहको लागि मात्र भरेमा 500 रुपियाँ र एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशीको समूहमा थप 100 रुपियाँ गरिएको छ। त्यसै गरी 13 नम्बरमा चाहिँ अनलाइन दरखास्त फारम भर्ने मिति अनलाइन दरखास्त फारम हुने मिति 2078 7 महिना 15 गते 21 दिन अर्थात् 2078 साल 8 महिना 5 गतेसम्म मात्रै हुनेछ र दोब्बर दस्तुर तिरी थप 7 दिनभित्र अर्थात् 2078 साल 8 महिना 12 गतेसम्म चाहिँ तपाईँहरूले भर्न सक्नुहुनेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ। अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक योग्यता, शैक्षिक विवरण तथा आवश्यक भएमा अनुभव तालिमको विवरण भने पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध माध्यम आरबिबी मोबाइल ब्याङ्किङ वा इसेवा वा खल्ती वा नमस्ते पेबाट तोकिएको मध्ये आफूले बुझाउन चाहेमा माध्यममा क्लिक गरी दस्तुर बुझाउनु पर्नेछ भनेको छ। त्यसै गरी अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म ह्याज बिन सबमिटेड परीक्षा दस्तुर भनी भए पश्चात पर्मानेन्टली सक्सेसफुल्ली रिसिभ्ड भरिएको फर्म स्वीकृत भएपछि ह्याज बिन एप्रुभ्ड भरिएको फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा ह्याज बिन रिजेक्टेड गरिनेछ। यसरी रिजेक्ट भएको फारम छुट विवरण भर्न, अपलोड गर्न र छुट कागज अपलोड गर्न सकिनेछ। फारम अस्वीकृत भएमा चाहिँ ह्याज बिन क्यान्सल्ड भन्ने एसएमएस फारम दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुने वा सो एसएमएस प्राप्त नभएको सम्बन्धमा चाहिँ सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ। त्यसै गरी 15 नम्बरमा लिखित परीक्षा सञ्चालन हुने स्थान भनेको छ। अधिकृत तह 7 8 6 7 8 9 पदका लागि चाहिँ लोकसेवा आयोग तोके बमोजिमको काठमाडौँमा तथा सहायक स्तर तह 4 र 5 पदमा लोकसेवा आयोग सम्बन्धित कार्यालय तोके बमोजिमका सम्बन्धित प्रदेश स्थानहरूमा हुनेछ भनेको छ। परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र भनेको सूचना प्रकाशित गरी जनाइनेछ भनेको छ। 17 नम्बरमा चाहिँ एउटा पदको लिखित परीक्षा दिने एकै दिन र एकै समयमा हुनेछ। एउटै पदका एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेदवारले कुनै पनि एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछ। 18 नम्बरमा चाहिँ लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य बैङ्क वेबसाइट www.rbb.com.np को नोटिसभित्र करियर नोटिसमा राखिएको छ। 19 नम्बर उपरोक्त पदको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। 20 नम्बर माथि उल्लेखित विज्ञापनमा काम गर्न इच्छुक नेपाली नागरिकले अनलाइन दरखास्त फारम भर्न सक्नेछ। 21 नम्बर शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2078 साल 8 महिना 5 गतेसम्म जारी भएकोलाई मात्र मान्यता दिइनेछ भनेको छ। 22 नम्बर आवेदन स्वीकृत, अस्वीकृत र विज्ञापन रद्द गर्न सम्पूर्ण अधिकार बैङ्कलाई हुनेछ भनेको छ। त्यसै गरी 23 नम्बर अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर यति, एक्सटेन्सन नम्बर यतिमा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ भनेको छ। यति रहेको छ सम्पूर्ण जानकारी चाहिँ तपाईहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ सम्पूर्ण डिटेल दिएको छु तपाईँहरूलाई। तपाईँहरूले कुन पदमा चाहिँ तपाईँ योग्य हुनुहुन्छ, कुन पदमा दिनको लागि योग्य हुनुहुन्छ भनेर आफूले मूल्याङ्कन गरेर मनन गरेर चाहिँ तपाईँहरूले यो फर्मलाई हेर्नुहोला र यो भिडियोलाई पनि पुरा हेर्नुहोला। यस्तै खालका नयाँ भिडियो हेर्नको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन पनि बजाउनुहोला ताकि यस्तै खालका भिडियोहरू चाहिँ तपाईँको सामु सुरुमा आउनेछन्। भिडियो यति नै रहेको छ। यस्तै खालका अरू लोकसेवा सम्बन्धी भिडियोमा अरू भिडियोमा पनि ल्याउनेछु, हेर्दै गर्नुहोला भिडियो। धन्यवाद, नमस्कार।